हेलो एभ्रिवान, नमस्ते अनि welcome back to my YouTube channel. सबैजना सन्चै? म पनि एकदम फिट फाइन छु। अनि यो चाहिँ मेरो साथी, अनि आज पुरा हिरो भए, अनि उहाँ दाइ हुनुहुन्छ। हिरोै हो नि बच्चैदेखि यो त पेन कडा आएर यसको। अनि अब चाहिँ हामी चाहिँ आज अब टक्क दाइ साँगा जानुभएको छैन नि त, अनि त्यही भएर दाइलाई पनि लिएर अनि त्यो टक्क साँगा चाहिँ घुमेर आउने। हामी त धेरै पटक गइसके अनि त्यही पनि दाइलाई लिएर जाऊँ आज। अनि यसो अनि आज छुट्टी पनि छ नि त, आज ड्युटी छैन, आज सरकारी बिदा भएर हेल्थ पोस्ट छुट्टी छ। त्यही भएर चाहिँ भ्लग पनि युट्युबमा नहालेको कस्तो आइरहेको हेर त पछाडि, धेरै दिन भइसक्यो। अनि त्यहाँबाट त्यही भएर चाहिँ अब जानु लागिरहेको छौँ। अनि तर घाम चाहिँ लास्टै छ, अनि काठमाडौँ फेरि लास्टै पोल्युसन छ नि त आजभोलि। अनि त्यही भएर अब चाहिँ जानु लागिरहेको छौँ हामी लोकन्थली चोक होइन। अब यहाँबाट चाहिँ गाडी आउँछ उता धुलीखेल बनेपा जाने, अनि त्यो गाडीमा चाहिँ हामी जानुपर्ने हुन्छ। हामी चाहिँ आइपुग्यौँ है, यहाँनिर झरेको थियौँ। अब यहाँबाट चाहिँ हिँड्दै हिँड्दै टक्क माथि पुगेर अनि यताबाट जाने ठाउँ छ, अनि त्यहाँबाट चाहिँ मन्दिर छ, अनि साँगाको मन्दिर छ नि त, अनि त्यहाँनिर जाने। अनि त्यहाँबाट चाहिँ पुल यता त्यहाँ घुम्ने ओर्ने वरिपरि, अनि पुल यताबाट आएर चाहिँ अनि पुल क्रस गरेर पारिपट्टि घुमेर चाहिँ अनि जान्छौँ। सो त्यो अब यहाँबाट चाहिँ हामी टक्क माथि जान्छौँ, अनि माथिबाट यता लेफ्ट लाग्छौँ। त्यो हामी चाहिँ यो उकालो हिँडिरहेको छौँ। अनि पानी पनि लियो, मुख यस्तो खत्तम भएको छ नि त्यो गाडीको धुलो धुवाँ, ओ my God, फेरि गाडीले उफारेर यस्तो भएन। त्यही भएर अब चाहिँ मुख धुएर चाहिँ चट्ट फ्रेस भएर चाहिँ सो हामी चाहिँ आइपुग्यौँ। अनि यही होटलमा हो, एकपल्ट सबिन म युसन आएको थियौँ सरस्वती पूजा बेला, यहाँ खाजा खाएको। हाम्रो तिनजनाले खाजा खाएको कति एक एक प्लेट मोमो मात्रै खाएको थियौँ, 500 खै कति पुगेको थियो कि लास्टै। त्यही भएर अनि यो चाहिँ के हो, कैलाशनाथ महादेव यता छ। अनि हामी चाहिँ यता जाँदैछौँ अब टक्कसँग लगाएर। ओ my God, यति धेरै घामले गर्दाखेरि खत्तम भइसक्यो। यहाँ चाहिँ साँगा चाहिँ मलाई सायद 4-5 चोटि नै आइसक्यो होला, तर यो बाटो जहिले यस्तै हो क्या, कहिले त्यहाँबाट चाहिँ आउनुपर्छ है, जहिले जहिले यस्तै हो। अनि उहाँ पारिबाट चाहिँ आउनुपर्छ हामी। अनि त्यो मेरो साथी छ यहाँनिर। हेलो हेलो, खाला खाला, अहिले खायो भने त गाह्रो हुन्छ। तर पारी अब क्यामेरा राम्रो भएको भए चाहिँ मैले चाहिँ केही देखेको छैन घामले गर्दाखेरि। यहाँको बजारनिर चाहिँ म देखिरहनु भएको छ, त्यहाँ जानुपर्ने हुन्छ नि त। सक्यौँ टक्क आएर प्रसादीहरू यहाँनिर छ, टिकाहरू यस्तो यस्तो भगवान् देखेको छ। तर मेरो क्यामेराले चाहिँ अहिले चाहिँ केही क्याप्चर गरेको छैन जस्तो लागिरह
आशिका तामाङको इन्टरभ्यू हेरिस् किन?
नै।
हिजो?
ए त्यो अब मेरो काम होइन एयरपोर्टको भन्ने। ए यता चाहिँ पहिला चाहिँ पुरै थियो, अहिले चाहिँ केही पनि छैन, प्रसादहरू छ। अहिले त खत्तम खत्तम भयो, मलाई त्यस्तो खासै ठिक लागेन है। आइपुग्यौँ है त हामी ल, कैलाशनाथ महादेव आइपुग्यो ल। आइपुगिसक्यो ल, अब चाहिँ भित्र जाऊँ। टक्क हाम्रो केटाहरू चाहिँ यहाँबाट हिँडिरह, हामी चाहिँ आइपुग्यौँ। दाइ जाउँ ल। अब यहाँ कहाँ शीतल छ, यहाँनिर बस्छौँ एक ठाउँमा। ओ एक ठाउँमा बस्छौँ न, कहाँ बस्ने? ऊ त्यहाँनिर गएर बस्छौँ होला सायद। तर बवाल देखिएको छन् चाहिँ।
कहीँ बसौँ न, उहाँ जाऊँ न, हिँड ल। सो यहाँनिर फोटो खिच्दै हुनुहुन्छ, क्यामराम्यानहरू नै हुनुहुँदो रहेछ। ओ my God, यस्तो भइरहेन। हेलो हेलो, हाई गर, हाई। कति ज्ञानी। औ जाने, औ ल, औ कति क्युट नानी के। हेलो चाहिँ अगाडि हुनुहुन्छ। अब लास्टै गर्मी भयो नि त, अनि एकछिन बसिदिनु पर्ने हुन्छ। मेरो साथी यहाँनिर छ, अनि टक्क अब यहाँनिर बस्छौँ एकछिन। गर्मी यति धेरै भएको छैन यार। अलि शीतल, उहाँ शीतल छ, उहाँ जाऊँ न।
सेतल छ त मेरो लागि।
त्यो हामी चाहिँ यहाँ आइपुग्यौँ, यहाँनिर छ। अब चाहिँ पछाडि जानुपर्ने हुन्छ, एकछिन गरौँ ओरौँ, त्यसपछि टक्कसँग लाएर। भित्र चाहिँ यस्तो छ, यसले बोलिरह होइन। अनि अब शुद्ध शाकाहारी थाली यहाँनिरको लागि, अनि यहाँनिर चाहिँ बस्ने ठाउँ छ। अनि त्यस्तो यिनीहरू यहाँ छ टक्क। अनि एकछिन बसौँ, घुमौँ ओरौँ, अनि टक्कसँग लाएर जानुपर्ने हुन्छ। सदा चाहिँ यहाँबाट पानी आउँथ्यो नि त, अनि आज चाहिँ पानी पनि छैन होइन, पानी पनि छैन नि त पुरै। आज त कस्तो फोहोर भएको कि देख्नुहुन्छ। अनि यहाँबाट पानी आउँथ्यो नि त, माथिबाट सिर्र झरेको हुन्थ्यो। सो त्यो हो, हामी चाहिँ आइपुग्यौँ। तर मेरो क्यामेरा चाहिँ कस्तो एट्याच भएको कि। अनि दाइ हुनुहुन्छ यहाँनिर।
नभए नयाँ।
आमा फोटो खिचिदिउँ। ओ my God, camera त कस्तो हल्लिदिइरह नि त पुरै टक्कसँग लगाएर। अनि एक राउन्ड चाहिँ टक्क हानिदिउँ होइन। हजुर,
उता त नवीन नवीन अमुला भिडियो बनाउने हो।
भिडियो नि गर्ने, फोटो नि खिच्ने। एकछिन है, हल्का पछाडि जा त,
पेटीमा हाल्दा जगेट छ न।
लिनु ल। भिडियो नि गर्नु भएपछि।
भयो, आइज आइज। फोटो पोस्ट एउटा वर्षपछि खिचिन्छ, खिच्दैन। आजन सबै बिदा भएर खेल्ने कुरै हिँड्ने।
अब चाहिँ हामी जान लागिरहेको छौँ यहाँबाट। अनि होइन, अब यहाँबाट चाहिँ उतापट्टि पुलमा जानुपर्ने हुन्छ। अनि फोटोसोटो पनि खिच्यो, दाइ पनि यहाँ छ, राजेन्द्र यहाँ छ।
त्यस्तो जुम।
यसो त्यो हो। म चाहिँ यिनीहरूलाई अब यहाँ गेटमा वेट गर्छु, आइसक्यो, तिनीहरू पनि आउँदैछ, अनि जानुपर्ने हुन्छ।
फोहोर हाल्ने डस्टबिनहरू छ नि त यहाँनिर, अनि यहाँनिर पनि छ। तर अहिले चाहिँ यो के भएर पनि अलिक फोहोर जस्तो लाग्यो मलाई चाहिँ। यता यता यो वरिपरिहरू छ नि, पहिला आउँदाखेरि चाहिँ यति धेरै सफा थियो कि अनि क्लिन थियो, अहिले चाहिँ हल्का फोहोरहरू जस्तो छ। अनि ऊ त्यहाँ फोटो खिचिरहेको छ हाम्रो केटाहरू चाहिँ। अनि राजेन्द्रको दाइ चाहिँ त्यहाँनिर छ। भोलि किन धेरै फोटै खिच्न मन लाग्दैन क्या, अनि त्यही भएर हो। अनि अब चाहिँ हामी उता पुलमा जान्छौँ। अनि पुलमा पुगेर चाहिँ जान्छौँ पनि होला। हामी 1 बजे आएको, 2 बजी, अहिले चाहिँ कति बजी, 2 बजे यहाँ आइपुगेको थियौँ। अहिले कति बजे भने ठ्याक्कै 2:30 भयो। आधी घन्टा चाहिँ यहाँ घुम्यौँ हामी। अनि त्यो म त यहाँ त धेरैपल्ट आइसकेको थिएँ नि त। अनि मेरो पहिलाको च्यानल ब्यान्ड भएर त्यहाँ चाहिँ मेरो 3टा भ्लग थियो होला साँगाको सायद। अनि पहिलाको च्यानल ब्यान्ड भयो नि त, अनि त्यही भएर केटाहरू त्यहाँनिर छ, म चाहिँ बसिरहेको छु यहाँनिर। त्यो यिनीहरू नि आइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ। मैले चाहिँ एउटा युनिक कुरा देखेँ क्या यहाँनिर, हेर्ने, यहाँ पानी खोलेपछि पानी आउँछ हेर्ने। अब यी यसरी पानी आउँछ, यसरी पानी आउँछ यार।
बिहा भयो नि त्यसमा चाहिँ हुन्छ, हल्का पिरो हुन्छ त्यस्तै यसै।
त्यही हो, हामी चाहिँ यहाँनिर घुम्यौँ ओऱ्यौँ। अनि अब चाहिँ अब पारी जान्छौँ। यहाँ धेरै मुत्छन् भन्ने थाहा छ मलाई। अनि त्यहाँबाट अनि अब चाहिँ यहाँबाट चाहिँ हामी पारी गएर ऊ त्यो पुल छ नि, त्यो पुलबाट चाहिँ ठ्याक्क पारी गएर चाहिँ अनि बस चढेर जानुपर्ने हुन्छ। सो त्यो हामी चाहिँ यहाँ आयौँ ओऱ्यौँ, 1 घन्टा यहाँ घुम्यौँ। अब आधी घन्टा त्यहाँ पुल क्रस गर्ने यताउता गर्छौँ, अनि त्यसपछि जान्छौँ चाहिँ। अब यहाँबाट भित्र जान्छौँ टक्कसँग लगाएर। पर्दैन जस्तो छ, सदा टिकट काट्नु पर्थ्यो, अहिले त टिकट 6 बजे बन्द हुनेछ। टक्क अब यहाँबाट जान्छौँ। ए खुसी, सदा चाहिँ टिकट काट्नु पर्थ्यो, आज टिकट काट्नु परेन। आशिका दिदीलाई सलाम छ। नत्र यहाँ सदाखेरि यहाँनिर चाहिँ टिकट काट्नु पर्थ्यो नि त, यहाँनिर मान्छे बसेको हुन्थ्यो। अनि चाहिँ आज चाहिँ रहेन रहेछ नि त। अनि चाहिँ त्यही भएर आज त पुरै पुल पनि पुरै खाली छ के, हेर्नु न ल बबाल ल, पुरै पुल पनि खाली छ। आमामा त्यतिखेर कस्तो यो भ्लग जहाँ पाए यति गर्ने हिँड्ने पनि कसैको प्राइभेट पर्सनल कुराहरू देखिन्छ भनेर यति डर लाग्छ नि, यति डर लाग्छ नि। अब कति मान्छेहरूको त कस्तो हुन्छ भने अरूको पर्सनल कुराहरू देखाइदिनु हुन्न नि त। अनि त्यही भएर यो भ्लग आफूले गर्नुपर्छ, गर्दाखेरि अरूको पर्सनल कुराहरू देखिन्छ, अब के गर्ने त?
त्यहाँबाट फेरि त्यहाँ जानुपर्ने हो यिनीहरू।
ए अब के रे आशिका दिदी बोलाइदिउँ। यो टिकटको पैसा मागिरहेछ, लास्टै धुतिरहेछ, भ्रष्टाचार गरिरहेछ। सो त्यही हो, पुल चाहिँ यही हो होइन। चट्ट मान्छेहरू चाहिँ अलि धेरै नभएर रहेछन्। अनि यहाँबाट चाहिँ
के त्यहाँ बाटै छैन त कहाँ हो त?
ए अँ आज चाहिँ भोलि चाहिँ यहाँनिर चाहिँ यताको मान्छेहरू मात्रै आउने क्या।
बाटो त रहेछ त त्यहाँबाट यसो घुम्यो भने।
अँ मान्छेहरू त्यहाँ झरेर आउने चाहिँ टक्क। अनि अब चाहिँ यहाँबाट चाहिँ हामी टक्क पुलसुल गर्छौँ ओर्छौँ, अनि त्यहाँबाट चाहिँ उहाँ पुगेर चाहिँ गाडी चढेर जान्छौँ। सो त्यो केटा अब चाहिँ फोटोसोटो खिच्छौँ है त हामी टक्कसँग लगाएर। तर भिडियो चाहिँ गर्दिनँ, मेरो यहाँको भिडियोहरू पहिलाको भ्लगमा पनि धेरै आइसकेको छ, त्यही भएर कस्तो इरिटेट पनि लागेको क्या मलाई गर्न चाहिँ। I love Nepal. So त्यो तल चाहिँ यस्तो बवाल छ, अनि अगाडि छ दाईहरू हुनुहुन्छ, अनि तल चाहिँ यस्तो देखियो होइन, यस्तो ठाउँ छ। सो त्यो हामी चाहिँ पुलमा आइपुग्यौँ। आज चाहिँ पुरै खाली छ। अनि त्यहाँबाट दाइ नि यहाँ हुनुहुन्छ। आज चाहिँ पुरै यस्तो हावा लागेर चाहिँ कस्तो बवाल देखियो क्या, हेर्नु न टक्कसँग लगाएर। हाम्रो दाइ हुनुहुन्छ अगाडि, राजेन्द्र चाहिँ अगाडि पुगिसक्यो, जाऊँ अगाडि। सो त्यही हो, हामीले चाहिँ अब घुम्यौँ, उहाँ पनि गयौँ, यहाँ पनि घुम्यौँ, यो पुलतिर पनि सबै ठाउँ।
साँच्चै के गर्नु र?
अब चाहिँ हामी फर्किन्छौँ। कति बजे रे राजेन्द्र? कति बजे रे? यहाँनिर चाहिँ के बनाएर रहेछ, बाहिर घुमेर आउँछ। यो के रहेछ हेरौँ, के रहेछ यो हल्लिने भनेर जान्दा थिएँ क्या।
क्यामेरा लगाएर
हजुर
क्यामेरा लगाएर खेल।
होइन।
होइन।
सो त्यो अब चाहिँ जान्छौँ।
खाँदैन।
आजको भिडियो चाहिँ एन्डिङ गरौँ होला।
खाँदैन।
हस्, thanks for watching video, bye bye।